लामो बहस र अन्योलपछि सर्वोच्च अदालतले राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने निर्णय विरुद्ध परेको रिट खारेजीको फैसला सुनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले आज रिट खारेज गर्ने फैसला सुनाएको प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। सर्वोच्चले रिट नै खारेज गरेकोले अब सरकारलाई यसबारेमा भएका निर्णय कार्यान्वयन गर्न कुनै बाधा नहुने उनले जनाएका छन्। तर राष्ट्रिय परिचय पत्रका बारेमा सर्वोच्चले केही निर्देशनात्मक आदेश दिएको छ। यी आदेश भोलि सार्वजनिक हुने पनि प्रवक्ता कुइकेलको भनाइ छ। यसअघि गएको जेठ 31 गते सरकारले पहिलो चरणमा 28वटा जिल्लामा साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 2081 माघ 1 गतेदेखि थप 38वटा जिल्लामा अनिवार्य गर्ने र आउँदो साउन 1 गतेपछि भने 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन र राष्ट्रिय परिचय पत्र अनिवार्य हुने निर्णय भएको थियो। त्यस्तै मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन र राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यस विरुद्ध रिट दर्ता भएको थियो।